एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ र आज पनि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा आइसकेकी छु। हजुरहरूले देख्न सक्नुहुनेछ आजको रेसिपी अण्डा रेसिपी। हजुरहरूले धेरै तरिकाबाट अण्डा रेसिपी त बनाएर लिनुभएको छ होला, तर आज मैले फरक तरिकाबाट फरक स्वादमा चाहिँ लिएर आएकी छु। यो तरिकाबाट हजुरहरूले बनाएर लिनुभयो भने तपाईहरुलाई पत्तै लाग्ने छैन कि यो अन्डाबाट बनिएको हो भनेर, र यति टेसिलो हुन्छ नि तपाईले मासुको स्वादलाई भुल्नुहुनेछ। र यसको अर्को थोरै अन्डाबाट पनि धेरै बनाउन सकिन्छ है। यो रेसिपी चाहिँ टेसिलो त यति टेसिलो हुन्छ, बनाउनु यति सजिलो हुन्छ। र साथीहरू आउनुहोस् रेसिपीतिर लागौँ है त। सबैभन्दा पहिला रेसिपीको लागि मैले यहाँ एउटा क्याप्सिकम, एउटा क्यारोट र चारवटा अन्डालाई लिएकी छु। तपाईहरु चाहिँ आफ्नो आवश्यकता अनुसार राख्नुहोस्, आफ्नो परिवार अनुसार। मैले चाहिँ यहाँ अन्डालाई चाहिँ फोर्दैछु। फोरिसकेको अन्डा चाहिँ मजाले मिक्स गरिदिउँ यसरी। अब भने मिक्स भइसकेको अन्डामा चाहिँ कोरेसो गरेको क्यारोट, त्यस्तै मसिनो काटिएको क्याप्सिकम, त्यस्तै मसिनो गरी काटिएको प्याज र मसिनो गरी काटेको धनियाँ राखिदिउँ। त्यस्तै आवश्यकता अनुसार नुन, आवश्यकता अनुसार खोर्सानी, तिखालाल यो चाहिँ कलरको लागि हो, सबैलाई राखेर चाहिँ मजाले मिक्स गरिदिउँ। अब भने हामीले यसरी मिक्स गरेको अन्डालाई चाहिँ हामीले बोइलिङ गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ मैले यहाँ एउटा भाँडा लिएको छु। मैले चाहिँ यहाँ एउटा सानो भाँडा लिएको छु, यो जस्तै पनि भाँडामा हुन्छ। अब भने बोइलिङको लागि चाहिँ मैले यहाँ एउटा स्टिमरमा चाहिँ स्टिमलाई एउटा स्ट्यान्डलाई राखिदिएको छु। पानी उम्लिसकेको छ, यसको माथि चाहिँ मैले यसरी मिक्स गरेर राखेको अन्डालाई राखिदिन्छु र मजाले यसलाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। बोइलिङ गरेर स्टिम गरेर चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। लगभग 15-20 मिनट पछाडि चाहिँ हजुरहरूले देख्नुहुनेछ अन्डा चाहिँ मजाले पाकिसकेको छ। अब भने हामीले यो अन्डालाई चाहिँ भाँडाबाट निकाल्नुको लागि चाहिँ हामीले सेलाउनु पर्ने हुन्छ एकैछिन। त्यसले गर्दा चाहिँ हामीले यसलाई चाहिँ सेलिनुको लागि छाडिदिनु पर्ने हुन्छ। अब भने सेलिसकेपछि चाहिँ हामीले चाहिँ चक्कुको सहायतालाई चाहिँ यसरी वरिपरि चाहिँ जो चिप्किएको हुन्छ त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ र यसरी प्लेट राखेर चाहिँ मैले यसलाई निकाल्छु र निकालेर चाहिँ मसिनो गरी पिस काटिदिन्छु। ल देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ काटिसकेको छु। यो कति चाहिँ ठुलो भएको छ, म यसलाई पनि अब मसिनो गरी पिसेस गरिदिँदैछु। तपाईँहरूले चाहिँ क्याप्सिकम र क्यारोटलाई चाहिँ भर्सके चाहिँ मसिनो गरी गरेर लाउनु होला, जो हामीले चाहिँ यसरी मसिनो पिस गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी मसिनो गरेर पिस यसलाई चाहिँ मसिनो गरिदिँदैछु। अब चाहिँ हामीले यसमा चाहिँ अन्डालाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ तेल लिएको छु र अन्डाको मजाले बिस्तारै हल्का हातले चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ, किनभने यो छिटै कडा हुन्छ नि त। त्यसले गर्दा हामीले यो मजाले फ्राई भइसक्यो भने मात्रै कडा हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यसरी राखेर चाहिँ हल्का हातले चाहिँ पल्टाइ पल्टाइ गरेर चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब भने देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मजाले यो अन्डाको पिस चाहिँ फ्राई भइसकेको छ, कति मजाले कलर चेन्ज भएको छ। हामीले चाहिँ यसरी मजाले सानो आँचमा चाहिँ यसरी पकाउनु पर्ने हुन्छ, फ्राई गर्नुपर्ने हुन्छ। हामीले जति फ्राई गर्दै गयौँ त्यति चाहिँ अन्डाको पिस चाहिँ कडा हुँदै जान्छ नि त, त्यही भएर हामीले अलिकति टाइम लगाएर चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब भने जो बाँकी रहेको तेलमा चाहिँ म यहीँनिर चाहिँ चटनीको लागि चाहिँ बाह्र मसला फुराउनु गइरहेको छु। हामीलाई एक्स्ट्रा तेल चाहिन्न। बाह्र मसलाको साथमा चाहिँ मैले यहाँ सुकेको दुईवटा खोर्सानी लिएको छु, यसलाई म यहीँ फ्राई गरिदिँदैछु। त्यसको साथमा मैले यहाँ दुईवटा तेजपत्ता र दुई चारवटा ल्वाङ, दालचिनी र एउटा सुकमेललाई पनि फ्राई गरिदिँदैछु। फ्राई भइसकेको तेलमा चाहिँ मैले मसिनो गरी काटेको प्याजलाई फ्राई गरिदिँदैछु र यहाँ क्याप्सिकम र क्यारोट थोरै थियो, त्यसलाई पनि म यहीँ राखेर फ्राई गरिदिँदैछु।
बाँकी रहेको मजाले।
अब आवश्यकता अनुसार हामीले यहाँ थोरै बेसारलाई राखिदिउँ। त्यस्तै आवश्यकता अनुसार थोरै धनिया पाउडर, थोरै कास्मिरी तिखा लाल मिर्च, यो चाहिँ कलरको लागि, र थोरै धनिया पाउडरलाई राखेर चाहिँ मिक्स गरिदिउँ। र त्यस्तै मैले यहाँ अन्तिममा चाहिँ थोरै अदुवा र लसुनको पेस्टलाई राखेको छु, जो मैले मिक्सर गरेर राखेको थिएँ। अब भने हामीले सबै मसलालाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। हामीले मसला पकाउनु लागि चाहिँ थोरै थोरै पानी राखेर चाहिँ एकैछिन पकाइदिउँ। 5 मिनट जति ढक्कन गरेर पकाइदिउँ। देख्न सक्नुहुन्छ 5 मिनट पछाडि चाहिँ मसला र तेल छुटिसकेको छ। अब भने यो हाम्रो मसला पाकिसकेको छ। अब भने यसमा मैले मिक्सर गरेर राखेको टमाटर पेस्ट थियो, त्यसलाई राखिदिँदैछु, जो ग्रेभी प्लस गर्नुको लागि। हामीले चाहिँ मजाले टमाटरलाई पकाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले टमाटरलाई पकाउनु पर्ने भएकोले चाहिँ एकछिन छोपेर पकाइदिउँ। टमाटर पनि लगभग पाकिसकेको छ, देख्न सक्नुहुन्छ मजाले यो चाहिँ मसला र तेल छुटिसकेको छ। अब भने मैले यहाँ थोरै केराउलाई राखेको छु। केराउको साथमा चाहिँ मैले यहाँ अघि फ्राई गरेर राखेको अन्डाको पिसेसलाई पनि यहीँ राखेर चाहिँ एकछिन मिक्स गरिदिन्छु। हामीले चाहिँ यसरी अब यसलाई चाहिँ पकाउँदाखेरि चाहिँ कस्तो हुन्छ, फ्राई गरेको अन्डाको पिसेसमा चाहिँ मजाले मसला पस्नुपर्ने हुन्छ नि त, त्यही भएर हामीले यसरी हल्का हातले चाहिँ मिक्स गरेर चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ। थोरै पानी राखेर चाहिँ यसलाई हामीले पकाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ। अब भने यहाँनिर हाम्रो अन्डाको चटनी अचार चाहिँ लगभग लगभग मजाले पाकेर रेडी भइसकेको छ। यहाँ सबै पाकिसकेको छ। यति मिठो स्मेल आइरहेको छ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ। अण्डा चाहिँ एकदम मजाले पिस पिस बसेको छ, जो नफुटिकन हामीले मजाले फ्राई गर्दाखेरि यसरी मजाले पिस पिस पाउन सक्छौँ। मैले स्वादको लागि चाहिँ माथिबाट मसिनो गरी काटेको धनियाँलाई राखिदिएको छु र आवश्यकता अनुसार जो नुन जति आफ्नो आवश्यकता छ मैले चाहिँ यहाँ थोरै राखिदिएको छु। तपाईँहरूलाई कतिको खानुहुन्छ राख्नु पनि सक्नुहुन्छ र नराख्नु पनि चाहनुहुन्छ भने चाहिँ नराख्दा नि हुन्छ, किनभने हामीले अगाडि पनि राखेको छौँ। अब भने यो लगभग रेडी भइसकेको छ। अब भने म प्लेटमा यसलाई सर्भ गर्नु गइरहेको छु। अनि यसरी बनाएर हजुरहरू को कोले खानुभएको छ, बनाएर खानुभएको छैन भने चाहिँ अवश्य ट्राई गर्नु होला है। हामीले चाहिँ मासु खाँदा खाँदा वाक्कै लागेको छ भने चाहिँ यसरी पाहुना पातहरू आउँदाखेरि चाहिँ यसरी यो रेसिपी चाहिँ बनाएर दिन सक्नुहुनेछ। कसैले पनि थाहै पाउँदैन कि अन्डाबाट बनिएको रेसिपी हो भनेर। हेर्दाखेरि मासुको पिस जस्तो पनि है, खाँदाखेरि मासु जस्तो पनि छैन, टेस्ट पनि भिन्दै, फ्लेभर भिन्दै है, यति टेसिलो हुन्छ नि। सो साथीहरू, नखाने साथीहरूले चाहिँ नखानु भएको साथीहरूले चाहिँ ट्राई गर्नु होला यो रेसिपी चाहिँ। यति मिठो हुन्छ नि, यति मिठो हुन्छ, तपाईँहरूले एक बार ट्राई गर्नुभयो भने चाहिँ फेरि फेरि पनि बनाएर खानु चाहिँ तपाईँहरूको मनमा लाग्नेछ। सो साथीहरू ट्राई गर्नु होला है, नबिर्सिकन। यति टेसिलो यति मिठो हुन्छ नि यो खालको परिकार बनाएर खानुभयो भने चाहिँ।
सो साथीहरू, आजको मेरो अण्डा चटनी रेसिपी चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला र भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ, जोइनिङ गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोइन गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा। हस्, बाई बाई साथीहरू,